सही म केलाई भन्ने, सही विद्यालाई भन्ने र गलत केलाई भन्ने, गलत अविद्यालाई भन्ने। विद्या के हो, अविद्या के हो? महर्षि पतञ्जलिले आफ्नो योग सूत्रको दोस्रो पाद समाधि पादको सूत्र 5 मा व्याख्या गर्नुभएको छ। के भन्नुहुन्छ? अनित्या सूची दुःखनात्मसु नित्य सूची सुखनात्म ख्याति र विद्या। जुन कुरो अनित्य छ त्यसलाई नित्य ठान्नु। अब यो आध्यात्मिक तलमा गयो है। ठिक के हो, बेठिक के हो, यसको ज्ञानलाई, यसको परखलाई विवेक भनिन्छ। जस्तो भनिन्छ नि कि राजहंसले दुध र पानी छुट्याउन सक्छ अरे। दुध दुध मात्रै उसले पिएर पानी पानी मात्रै छोड्न सक्छ, दुध छान्छ पानी छोड्छ, त्यस्तो गर्न सक्छ अरे। र मोती भेट्न सक्छ, मोती छुट्याउन सक्छ। त्यसै गरी जीवनप्रतिको एउटा गहिरो निर्क्योल, एउटा गहिरो परख जुनलाई विवेक भनिन्छ वा जुनलाई विद्या भनिन्छ, महर्षि पतञ्जलि भन्नुहुन्छ कि तिमीले जे काम गर्दैछौ के त्यो काम दीर्घकालीन रूपमा जे गर्न लायक छ त्यसको लागि हो? के तिमी आत्मवस्तुलाई छानेर अनात्मवस्तुलाई छोडिरहेका छौ? आत्मवस्तु छान्नु भनेको के हो? आत्मवस्तु रोज्नु भनेको के हो? म संसार रोजिरहेको हुन्छु, संसारका साना साना सुख सुविधा, संसारका साना साना वस्तुहरू म रोजिरहेको हुन्छु र यो दौरानमा मैले आफ्नो आत्मालाई बेचिरहेको हुन्छु। यो गर्दा गर्दै मेरो भित्रको खुसियाली के गरेर बढ्छ, मेरो ध्यान के गर्दा बढ्छ, म भित्रको भक्ति के गर्दा बढ्छ, त्यतातिर म ध्यानै दिन्न। म साना साना वस्तुहरू आर्जन गर्न, सङ्ग्रह गर्न, उपभोग गर्न लागिरहेको हुन्छु। यी वस्तुहरू, यी संसारका सुख सुविधाहरू यी आउँछन् जान्छन्, यिनमा गहिराई हुँदैन। हो, यिनको माप हुन्छ, यिनको परिमाण हुन्छ, यिनलाई तौलिन सकिन्छ, गन्न सकिन्छ, नाप्न सकिन्छ, जोख्न सकिन्छ, तुलना गर्न सकिन्छ। मसँग कति धन सम्पत्ति छ, फलानु व्यक्तिसँग कति छ, यो तुलना गर्न सकिन्छ। म कति ज्ञानी, फलानु व्यक्ति कति ज्ञानी, त्यो तुलना गर्न सकिन्छ र अहङ्कारले वा हीनता बोधले भरिन सकिन्छ। बाहिरका वस्तुहरू, संसारका वस्तुहरू यिनीहरू प्रमेय हुन्छन्, नाप्न सकिने हुन्छ। तर भित्रको आनन्द, भित्रको शान्ति, भित्रको सुख कहिल्यै पनि प्रमेय हुँदैन, कहिल्यै पनि नाप्न सकिने हुँदैन। म बिस्तारै बिस्तारै नाप्न सकिने, जोख्न सकिने कुराहरूको लालसाले भरिन थाल्छ। हामी जीवनमा हेरौँ न, अनात्म वस्तुले आफूलाई भर्छौँ। मैले जीवनमा आजसम्म के आर्जन गरेँ हेरौँ त, कुन कुरा मेरो मृत्यु पर्यन्त पनि टिक्छ, कुन कुराले मलाई गहिरो शान्तिमा लैजान्छ, के त्यो मैले आर्जन गरेँ? मैले आर्जन गरेका कुन चाहिँ कुरा परिवर्तनशील छैन त? के मैले त्यो शाश्वत, त्यो सनातनको अलिकति भए पनि पूर्वाभ्यास पाएँ, पूर्वाभास मैले पाएँ? के त्यो सनातनको आभास मेरो हृदयमा जन्मियो? के संसारका वस्तुले किन्न नसक्ने कुराको अनुभव मेरो जीवनमा आउन थाल्यो? प्रेम होला, शान्ति होला, आनन्द होला, यस्ता जीवनका गहिरा मूल्यहरू जुन मूल्य न धनले न सम्पत्तिले किन्न सकिन्छ, जुन मूल्य प्राप्त गर्नको लागि व्यक्तिले धेरै कुराको त्याग गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, के तीमध्ये केही कुरा मेरो जीवनमा आए? के मलाई गहिरो प्रेमको अनुभूति भयो? के मलाई गहिरो शान्तिको अनुभूति भयो? के मलाई गहिरो तृप्तिको अनुभूति भयो? के म छताछुल्ल हुने आनन्दको अनुभूतिबाट स्नान गर्ने अवसर पाइरहेको छु त? यो आत्मवस्तु हो।
संसारका वस्तुहरूले किन्न नसकिने, कहीँ आफ्नो जीवनको मूल्य लगानी गर्दा, गहिरो ऊर्जा लगानी गर्दा मात्रै पाउने केही अनुभव मेरो जीवनमा आयो कि आएन? एउटा दुईटा अनुभव। के म कसैसँगको प्रेममा वा प्रेमको अवस्थामा प्रेमको गहिराईलाई छुन सकेँ? के मैले जीवनमा शान्तिको गहिराईलाई छुन सकेँ? म कति शान्त हुन सक्छु, पुरै शान्त भएर हेर्छु भनेर आफ्नो शान्तिको गहिराई नाप्न सकेँ? यदि मैले नाप्न सकेँ भने त्यसका लागि गरेका आफ्नो शान्ति, आफ्नो आनन्द, आफ्नो प्रेमका लागि गरेका सबै कामहरू सही हुन्। किनभने यी आत्मवस्तुतिर केन्द्रित प्रयासहरू हुन्, केन्द्रित सङ्कल्पहरू हुन्। शान्तिका लागि अत्यन्तै गहिराईका साथ मैले गरेका हरेक प्रयास यी आत्मवस्तुका प्रयास हुन्। होइन भने महर्षि पतञ्जलिले त्यसलाई अविद्या भन्नुहुन्छ वा अविवेक भनिन्छ। मैले जुन कुराले मलाई गहिराई दिँदैन, जुन कुरो आत्मवस्तु होइन, त्यसकै पछाडि दौडिने काम गरिरहन्छु। निरन्तर दौडेको दौडेछ। आज दिनभरि पनि म दौडेँ, थाकेँ, म तनावग्रस्त भएँ होला, तर के को लागि म तनावग्रस्त भएको छु? कि मैले सुत्नुभन्दा अगाडि हेरेको छु आत्मवस्तुको लागि भएको छु कि अनात्मवस्तुको लागि भएको छु? आत्मवस्तुको लागि मैले दौडधुप गरेँ, तनाव लिएँ, दुःख गरेँ, परिश्रम गरेँ, त्यसका लागि पसिना बगाएँ, बोसो पगालेँ भने त्यसलाई तपस्या भनिन्छ। यो तपश्चर्या हो। आत्मवस्तु प्राप्त गर्नको लागि पनि धेरै प्रयास गर्नुपर्छ, अत्यन्तै धेरै प्रयास गर्नु, सजिलोसँग आउँदैन। तर यो तपश्चर्या हो, यसले दीर्घकालमा मेरो हित गर्छ। तर दिनभरि म दौडेँ, रोएँ, कराएँ, यो पाइनँ भनेको छु, यो मैले पाएँ भनेको छु, यी विभिन्न प्रकारका संवेगहरूबाट म गुज्रिएँ र मैले बेलुकी सुत्नुभन्दा अगाडि आफूलाई हेरेँ, यसमध्ये कुन चाहिँ आत्मवस्तु आर्जनको लागि मैले गरेँ? केही नै गरेँ, बस यही संसारको धन सम्पदा सुख आर्जन गर्न गरेको छु भने अध्यात्म भन्छ कि यो गलत प्रयास भयो। तपश्चर्या सही हो, यसले जीवनमा गहिराई दिन्छ, यसले जीवनमा मनुष्य हुनुको मूल्य दिन्छ, यसले जीवनमा आत्यन्तिकता दिन्छ, यसले जीवनमा पूर्णता दिन्छ। तर जुन प्रयास मैले अनात्म वस्तुको लागि गरेँ, त्यो समय पनि खेर गयो, त्यो ऊर्जा पनि खेर गयो र त्यो आयु पनि मेरो खेर गयो, त्यो उमेर पनि खेर गयो। यदि म 40 वर्षसम्म निरन्तर भौतिक पदार्थ आर्जन गर्ने मात्रै प्रयास गरिरहेको छु भने 40 वर्षको उमेरसम्मको मेरो समय पुरै खेर गयो, किनभने मैले आत्मवस्तु आर्जन गरेको छैन। अब सही वा गलत कुनै सानो मापदण्डले हामीले हेरेनौँ, अत्यन्तै गहिरा मापदण्डले हामीले हेऱ्यौँ। आत्मवस्तु आर्जन गर्न गरिएका सारा प्रयास सही, अनात्मवस्तु आर्जन गर्न गरिएका सारा प्रयास गलत। यसरी हामीले हेर्न थाल्यौँ भने मेरो जीवनमा सही र गलतको एउटा नयाँ मापदण्ड, एउटा नयाँ दृष्टिकोण जन्मिन्छ। अत्यन्तै फराकिलो, अत्यन्तै विराट र अत्यन्तै आनन्दले भरिपूर्ण